चारका सामाजिक विकास संयोजकज्यू, प्रमुख अतिथि कालिका नगरपालिका प्रमुखज्यू, त्यस्तै गरेर नेत्र ज्योति सङ्घ अध्यक्षज्यू, डाक्टर साहब, प्रशासकीय प्रमुखज्यू, 1 देखि 11 नम्बरका वडाध्यक्षज्यू, यहाँ यस नेत्र ज्योति मा पाल्नुभएका सम्पूर्ण स्वास्थ्य कर्मीहरू लगायत कार्यपालिकाको सदस्य, शाखा प्रमुखज्यूहरू लगायत यहाँ आज सहभागी हुनुभएका सम्पूर्ण यस सेवा लिन सहभागी हुनुभएका सम्पूर्ण आमा बुवामा म कालिका नगरपालिका उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज हामी अत्यन्तै खुसीको दिन पनि भन्नुपर्छ। आज हामीले यहाँबाट हामी टाढा भरतपुरसम्म जाँदाखेरि 500-600 रुपियाँ तिरेर हामी आँखा जचाउनु जानु पर्ने थियो भने आज कालिका नगरपालिकामै हामीले सेवा दिन पाउँदाखेरि आज हामी एकदम हर्षित रहेका छौँ। सेवा पाउनु भनेको नै यहाँका जनसमुदायहरूलाई चाहिँ सेवा दिन पाउनु भन्नु नै हाम्रो कालिका नगरपालिकाको एउटा गौरवको कुरा पनि हो। हामी कालिका नगरपालिकामा आइसकेपछि, प्रमुख उपप्रमुख भएर आइसकेपछि हामीले विभिन्न स्वास्थ्य, शिक्षा, खानेपानी।
यो दुईटामा कुन हुन्छ भन्दा
रोज्नु मेयर साहब, हामीले कुन रोज्ने हो?
तपाईँ नै एउटा हातमा लिनु न।
फेरि ल
त्योभन्दा यो अलिक बलियो हुन्छ क्या, यो निक्लिहाल्छ
होइन, ठिक छ, लिम्बू पछि लिउँ त्यो चाहिँ हेरेर तल हात।
यो सिसी क्यामेरा पनि राख्नुपर्छ है त्यहाँ, नपरी हुँदैन।
यसो मुस्कुराइदिनु न।
ल, हाम्रो कार्यक्रम उतापट्टि भएको हुनाले सम्पूर्ण
आँखा पर्नुपर्छ क्या, आँखा परेन भन्छ।
उतापट्टि
ए नम्बर आयो ल।
चस्मा मिलाउँदै गएको
यो मेसिन हो।
छ। यो आँखा उपचार केन्द्र हाम्रो भरतपुर आँखा अस्पतालले यो चितवनको सातैवटा पालिकामा हामीले यो स्थापना गरिसकेका छौँ र यो अन्तिम हो हाम्रो यो चितवन जिल्लामा। र यहाँ मात्र होइन, हामीले यो आँखाको काम छिमेकी जिल्लाहरूमा पनि नवलपरासी, धादिङ, तनहुँ, यता पूर्वमा के अरे सिन्धुली, त्यसपछि आएर सर्लाही, बारा, धेरै ठाउँमा हामीले गरेर थोरी धेरै ठाउँमा गरेका छौँ। चितवन जिल्लाको त माडी चनौली गरेर हामी करिब करिब 22वटा शाखा हाम्रो शाखा छ। विशेष गरेर यहाँको जनताहरू, मेयर साहब त अत्यन्तै यसको लागि लागिरहनु पर्छ। अब जनताहरू पनि धेरै खुसी हुनुपर्छ। हामी आज तपाईँहरूकै घर आँगनमा यो आँखाको सेवा केन्द्र खोलेको छ। तपाईँहरूलाई तिनवटा कुरा मैले फाइदा देखेको छु। मैले छोटकरीमा भन्नुपर्दा सबभन्दा पहिला छिटो छरितो सेवा प्राप्त गर्नुहुन्छ तपाईँले आँखाको केसमा। तपाईँको बिज्यो, चोटपटक लाग्यो आँखामा, धुलो पऱ्यो भने तपाईँ यहाँबाट घन्टौँ लाएर चितो भरतपुर जानु पर्दैन, दौडेर आयो भने यहीँ तपाईँको सबै कुरा यहाँ हुन्छ।
यो एक किसिमको मिनी हस्पिटल, छोटो हस्पिटलै हो। यहाँ तपाईँको अपरेसन मात्रै हुँदैन, अरू सबै कुरा यहीँ गर्छ। र यहाँ गर्ने क्रममा गाह्रो भयो भने, नसक्ने भयो भने तपाईँले हस्पिटलमा रिफर गर्छ। एक नम्बर कुरा। दोस्रो कुरा तपाईँको समय बचत हुन्छ। तपाईँ यहाँ धेरै घरको कामकाज सारा काम हुन्छ, तपाईँ आँखा भित्र भरपुर दौडिनुपर्छ। फेरि तपाईँसँग एकजना साथी पनि चाहिन्छ। अघि नै उपमेयरज्यूले भन्नुभयो खर्चको कुरा, 300-400 खर्च हुन्छ, दुईजना गयो भने 1000 खाना खानु पर्ला छिटो गयो भने, त्यो सबै कुरा बच्छ। र यहाँहरूले सबै व्यक्तिहरूले यो आँखाको सेवा लिने कुरामा पछि नपर्नु होला। विशेष गरेर यहाँ हामी सबै विभिन्न रोगले चेपेको हुन्छौँ। मुटुको रोग हुन्छ, प्रेसर हुन्छ, सुगर हुन्छ, धेरै रोग हामी त्यो रोग सबैसँग त्यो आँखासँग सम्बन्ध हुन्छ। मुटुले आँखा हानेको हुन्छ, प्रेसरले आँखा हानेको हुन्छ, तपाईँको क्षयरोगले पनि आँखा हानेको हुन्छ, दाँत दुख्दा पनि आँखामा असर परेको हुन्छ। त्यो सबै रोग भएको मान्छेले आँखा जताइरहनु पर्छ। यो कुरा हजुरहरूले नबिर्सनुहोस्। अब आफ्नै घर छेउमा आएको छ आँखाको यो सेवा गर्ने ऊ, यसको तपाईँले फाइदा भरपुर फाइदा लिनुहोला भन्ने मैले अनुरोध गर्दछु। र म धेरै लामो कुरा बोल्न चाहन्न। अब यहाँ चाहिँ तपाईँहरूले काम गर्ने कुरामा, तपाईँहरूको यहाँ चेकअप गर्ने कुरामा गाह्रो भयो भने भरतपुर हस्पिटल नजिकै छ, यहाँको रिफर गर्छ, त्यहाँको कागज लिएर आए पनि त्यहाँ पनि तपाईँले सेवा पाउनुहुन्छ तपाईँहरूको। र म अन्तिममा के भन्छु भने तपाईँहरू सबैले यो सेवा आँखाको उपचार केन्द्रबाट बढी से बढी फाइदा लिनुहोस् भन्दै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
नेत्रज्योति सङ्घ, हिरालाल सन्तुदेवी प्रधान नेत्र विज्ञान अध्ययन संस्थान, भरतपुर आँखा अस्पताल र कालिका नगरपालिका चितवनको संयुक्त कार्यमा सञ्चालित आँखा उपचार केन्द्र समुद्घाटन कार्यक्रममा अध्यक्षता गर्नुहुने यसै कालिका नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा कालिका नगरपालिकाका सामाजिक विकास समितिका संयोजक मकरमान श्रेष्ठज्यू, यसै गरी यो गरिमामय कार्यक्रममा यहाँ विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका कालिका नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका समितिका सदस्यज्यूहरू, डाक्टर साहब र यस गरिमामय कार्यक्रममा यहाँ सेवा लिन आउनुभएका सेवाग्राही र यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी अलि बढी खुसी छौँ, किनकि हाम्रो 5 वर्ष कार्यकालमा यो पनि एउटा महत्त्वपूर्ण काम हो भन्ने हामीले महसुस गरेका छौँ, ताकि कालिका नगरपालिकामा आँखा उपचार केन्द्र हाम्रै पालामा स्थापना गर्ने जुन एउटा हामीलाई अवसर मिल्यो, नागरिकलाई सेवा दिनको लागि आँखा उपचार केन्द्र स्थापना गर्ने हामीलाई अवसर मिल्यो। म यो अवसर दिलाउनु हुने सम्पूर्ण कालिकावासी र आँखा उपचार केन्द्रका हाम्रा नेत्रज्योति सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण आँखा उपचार केन्द्रका यो नेत्रज्योति विज्ञान अध्ययन संस्थान, भरतपुर आँखा अस्पताल लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले स्वास्थ्य, शिक्षा, खानेपानीलाई प्राथमिकताका साथ राखेर काम गर्दै आएका छौँ। यो कुराको प्रमाणित यसरी हुन्छ कि आज हामीले आँखा जस्तो संवेदनशील क्षेत्रलाई चाहिँ हामीले उपचारको लागि आज हामीले आँखा उपचार केन्द्र स्थापना गरेका छौँ। यो स्थापना कार्यक्रमबाट कालिका नगरवासी पूर्ण रूपमा लाभान्वित बन्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कालिका नगरपालिकाको यस क्षेत्रमा हामीले आँखा उपचार केन्द्र स्थापना गरिराख्दा अब खर्चमा कटौती हुनेछ सेवाग्राहीहरूको लागि भन्ने हामीले बुझेका छौँ। भरतपुर जाँदा जुन खालको यातायात खर्च, खानपानको खर्च, साथी चाहिने जुन खालको अवस्था थियो त्योबाट नगरवासीले केही लाभ प्राप्त गर्नुहुनेछ। यति मात्र होइन, हामी यो उपचार केन्द्रलाई पुनः भरतपुर आँखा अस्पतालसँग सहकार्य गर्दै, हामी नेत्रज्योति अध्ययन संस्थानसँग सहकार्य गर्दै यो सेवालाई विस्तार गर्न चाहन्छौँ। यहाँ विज्ञ सहितको सेवा हामी दिन चाहन्छौँ। यसका लागि कालिका नगरपालिकाले आगामी नीति तथा कार्यक्रम र बजेटमा पनि व्यवस्थापन गरी यहाँहरूसँग सहकार्य गर्ने कुरा म व्यक्त गर्न चाहन्छु। साथै यो कार्यमा यहाँ हामीलाई सहयोग पुर्याउनु पर्ने कामहरू धेरै कामहरू छन्। म यहाँहरूलाई भन्न चाहन्छु कि तपाईहरुले सेवा लिन आउँदा अब तपाईहरुले जुन खालको सेवा प्राप्त गर्ने भनेर यहाँ आउनुहुन्छ, पूर्णै रूपमा भयभरको सेवा प्राप्त गर्नुहुन्न अहिले, तर न्यूनतम सेवा तपाईले प्राप्त गर्न थाल्नुहुन्छ। तब कि यहाँबाट दिन नसकिने सेवालाई यो उपचार केन्द्रबाट भरतपुर आँखा अस्पतालमा रिफर हुने कुरा पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। साथै चस्मा लगायतका चाहिँ सामान्य आँखामा लाग्ने चोटपटक घाउहरू यी व्यवस्थापनको लागि यो उपचार केन्द्रबाट सेवा हुने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज हामीले उपचारको नाममा धेरै पैसाहरू खर्च गर्दै धेरै ठाउँहरू धाइरहेका छौँ, तर सामान्यभन्दा सामान्य घाउ लाग्दा, आँखामा चोट लाग्दा अथवा आँखा दुख्दा बेलैमा हामीले उपचार गरेनौँ भने, हेलचेक्राइँ गऱ्यौँ भने त्यसलाई ठुलो भयावह र चाहिँ ठुलो लागत लाग्ने र आँखामा क्षति भई आँखा देख्न नसकिने हुन सक्छ। त्यसका लागि सामान्य रोग लाग्ने बित्तिकै, सामान्य चोटपटक लाग्ने बित्तिकै यहाँहरू निर्धक्कसँग कालिका नगरपालिकाको यस आँखा उपचार केन्द्रमा आई आफूले आँखा उपचारमा सहभागी भई र लाभ लिनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी स्वास्थ्य, शिक्षा, खानेपानी, उद्यमशीलता, आय आर्जन र उत्पादनको लागि हामी लागिरहेका छौँ। कालिका नगरपालिका हामी नगरवासीको अनुहारमा हामी मुस्कान ल्याउन चाहन्छौँ। हामी उहाँहरूलाई स्वास्थ्य शिक्षामा हामी पहुँचमा पुर्याउन चाहन्छौँ। हामीसँग तल्लो भागमा रहेका अलि बढी पहुँच भएका जमिन अथवा अलि बढी पहुँच भएका नागरिकहरूको तल्लो भागमा हुनुहुन्छ भने माथिल्लो भागमा बिहान खायो बेलुका के खाने सामान्य आधारभूत आवश्यकता पनि पुरा गर्न हम्मे हम्मे परिरहेको हामीलाई त्यो खालको अवस्था छ। हामी त्यो माथिल्लो भागमा पनि हामी विभिन्न समयमा बेलामा आँखा उपचार केन्द्रसँगै सहकार्य गर्दै हामी शिविरहरूको व्यवस्थापन गर्दै यही यहाँ आएर उपचार गर्नेको लागि सहजीकरण गर्दै सबै दीन दुखी गरिब यहाँ चाहिँ पिछडिएका अल्पसङ्ख्यक यहाँ चाहिँ गरिबहरूको जुन खालको अवस्था छ उहाँहरूको घाउमा मलम लगाउने काममा कालिका नगरपालिका सधैँ रहेको कुरा व्यक्त गर्दै आज यो कार्यक्रम हामीले आज उद्घाटन गरेका छौँ। आजदेखि यहाँबाट सेवा सुरु हुनेछ। आजैबाट यहाँहरूले चाहिँ सेवा लिन सक्नुहुनेछ र यो सेवा नियमित हुने कुरा पनि जानकारी गराउँदै तपाईँहरूले यो प्रचार प्रसारको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आँखा उपचारको लागि अब पहिलो पटकै भरतपुर जान पर्दैन, यहीँ कालिका नगरपालिकाको यसै वडा परिषद कालिका 6 नम्बरको वडा परिसरमा चाहिँ आँखा अस्पताल छ, आँखा उपचार केन्द्र छ भन्ने कुरा पनि यहाँहरूले प्रचार गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अहिले हामीले सेवा विस्तार गर्दा सानो हामीले कोठाबाट विस्तार गरे पनि यसका दायराहरू फराकिलो बनाउँदै सबैलाई पहुँच पुग्ने, सबैलाई पर्याप्त मात्रामा सुविधा दिन सकिने स्थानको पहिचान गरी व्यवस्थित भवनबाट हाम्रै कार्यकालमा हामीले सेवा दिने कुरा पनि प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई जसरी आज आँखा उपचार केन्द्र खोल्नको लागि विभिन्न क्षेत्रबाट हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिँदै कालिका नगरपालिकाले जुन खालको एउटा चाहिँ आँखा उपचार केन्द्र यहाँहरू जनतामाझ अथवा सेवाग्राहीमाझ अथवा बिरामीमाझ हामीले पस्किन खोजेका छौँ, यसबाट मनज्ञ फाइदा लिनको लागि सबै कालिका नगरवासीलाई हार्दिक आह्वान गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नेत्रज्योति सङ्घ भरतपुर आँखा अस्पतालका अध्यक्ष जयमान श्रेष्ठज्यू, चिकित्सकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, बिहान उठेपछि धोइदिनु पर्ने मैले, बिहान उठेपछि धोइदिनु पर्ने मैले, तिमी कता कता हेर्छौ गाली खानुपर्ने मैले, तिमी कता कता हेर्छौ गाली खानुपर्ने मैले, तिमीले रोजेको लुगा लगाइदिनु पर्ने मैले, तिमी सुत भनेपछि, तिमीले सुत भनेपछि सुतिदिनु पर्ने मैले। यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला कसलाई इङ्गित गरेर यो कुरा मैले भनेको हुँ। कालिका नगर पालिकाले स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकतामा राखेर आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेको छ। विगत 5 वर्ष अगाडि र पछाडिको स्वास्थ्य सेवाको तुलनात्मक रूपले यहाँहरूले विश्लेषण गर्नुभयो भने पक्कै पनि धेरै फड्को पालिकाले मारेको छ। आज यो आँखा उपचार केन्द्र स्थापना भइरहँदा तपाईँ हामी सबैलाई खुसीको कुरा हो। यहाँ डाक्टर साहबले नि भन्नु, अध्यक्षज्यूले भन्नुभएको छ, मेयर साहबले भन्नुभएको छ, धेरै कुराको बचत भएको छ। यो हाम्रो लागि, पालिकाको लागि अहोभाग्यको कुरा हो भन्दै यो समुद्घाटन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।